नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई गण्डकी प्रदेश लोकसेवा आयोगको हेल्थ असिस्टेन्ट याचेको सिलेबस के रहेको छ भनेर चर्चा गर्नेवाला छु। यो वर्ष 2082 सालको लागि पनि 20 जना भन्दा बढी सिटमा यसको भ्याकेन्सी खुलेको छ है। सो तपाईले हल्का मेहनत गरेर इक्जाम दिनुभयो भने तपाईको नाम निस्किने चान्स चाहिँ हाई हुन्छ। गण्डकी प्रदेशमा खासै धेरै विद्यार्थीहरू चाहिँ हुँदैनन् है याचेको इक्जाम दिने। सो अब फर्स्टमा चाहिँ यसको के छ भन्दाखेरि तपाईको दुईटा इक्जाम हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। फर्स्ट पेपर तपाई पास हुनुभयो भने मात्र तपाईले सेकेन्ड पेपर दिन पाउनुहुन्छ। फर्स्ट पेपरमा सबै मल्टिपल चोइस क्वेसनहरू, अब्जेक्टिभ क्वेसनहरू सोधिने हो र त्यो इक्जाम पास भइसकेपछि तपाईले सेकेन्ड पेपर दिनुहुन्छ र त्यो सेकेन्ड एक पेपर पनि तपाईले चाहिँ पास गर्नुभयो भने लास्टमा तपाईको अन्तर्वार्ता हुन्छ जुन चाहिँ 30 मार्क्सको हुन्छ भने त्यो इक्जाम पास भएपछि तपाई चाहिँ सिफारिस हुने हो है। गण्डकी प्रदेशको चाहिँ टाइममै इक्जाम हुन्छ र टाइममै रिजल्ट आएको पनि अहिलेसम्मको चाहिँ अरू प्रदेशको भन्दा यो प्रदेश चाहिँ अलि बढी ट्रान्सप्यारेन्ट पनि छ है। सो फर्स्टमा चाहिँ हामी हेर्छौँ यहाँ सिलेबस। प्रथम पत्रमा सामान्य ज्ञान र सार्वजनिक व्यवस्थापन भनेर जेनरल अवेरनेस र पब्लिक म्यानेजमेन्ट भनेर चाहिँ छ, जुन चाहिँ आइक्यू पहिला सोध्थ्यो, आइक्यू चाहिँ हटाएको छ है। त्योबाट चाहिँ तपाईँको 40 मार्क्सको आउँछ भने तपाईँको टेक्निकल याचेको टेक्निकल पोर्सनबाट तपाईँलाई 60 मार्क्सको आउँछ। टोटल भनेको तपाईँलाई क्वेसनहरू आउने भनेको 50वटा क्वेसनहरू 2-2 मार्क्सको आउने हो र 45 मिनट तपाईँलाई समय दिन्छ, यो कुरा बुझ्नु पर्यो है। त्यसपछि यो इक्जाम पास गरिसकेपछि तपाईँको द्वितीय चरणको सेकेन्ड फेजको इक्जाम हुन्छ, सेकेन्ड पेपर हुन्छ जुन चाहिँ सबै थ्योरी लेख्ने हो, 2 घन्टा 15 मिनटको हुन्छ र तपाईँलाई चाहिँ 12वटा प्रश्न 5 मार्क्सको सोधिन्छ भने 4वटा प्रश्न 10 मार्क्सको सोधिन्छ र अन्तर्वार्ता हुन्छ, अन्तर्वार्ता चाहिँ 30 मिनटको हुन्छ, यो कुरा बुझ्नु पर्यो है। सो फर्स्ट पेपरमा 20% नेगेटिभ मार्किङ हुन्छ, क्यालकुलेटरहरू युज गर्न पाइँदैन भनेर यहाँ लेखिदिएको छ। र 9 नम्बर बुँदा यहाँ हेर्नुभयो भने प्रथम चरण फर्स्ट फेजको लिखित परीक्षाबाट छनौट भएका उम्मेदवारहरूलाई मात्र द्वितीय चरणको फेजको लिखित परीक्षा सम्मिलित गराइनेछ। मैले भनिभ्याएँ पहिले हैन। सो यो सिलेबस लागू भएको भनेको चाहिँ 2082 यही मङ्सिरको 9 गतेबाट यो नयाँ अपडेटेड सिलेबस हो है। यो पुरानो सिलेबस तपाईँ पढिराख्नु भएको छ भने अब यो नयाँ सिलेबस पढ्नु पर्यो। अब हामी सिलेबसमा के के छ भनेर हेर्छौँ। सुरुमा जेनरल अवेरनेस अथवा जेनरल नलेज जीकेको हेर्छौँ, जहाँ चाहिँ नेपालको भूगोल, नेपालको इतिहास, आर्थिक अवस्था र आवधिक योजना र गण्डकी प्रदेशको आवधिक योजना, जैविक विविधता। हाम्रो चाहिँ यो याचेको स्पेसली अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ है। र तपाईँहरूलाई राम्रो पिडिएफ नोट मात्रै चाहिन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। हाम्रो यसको फुल कोर्सको फी चाहिँ अनलाइन क्लासको 7000 हो, तर म भिडियो हेरेर आएको हो भन्नुभयो भने तपाईँहरूलाई हामीले 6000मै जोइन गराइन्छौँ। त्यसमा तपाईँले पाउने फ्यासिलिटी भनेको इक्जामसम्मै पढ्न पाउनुहुन्छ, पिडिएफ नोट पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लास डेली बेलुका 7 बजेदेखि 9-10 बजीसम्म डेली 2 घन्टादेखि 3 घन्टा हुन्छ र इक्जामसम्मै पढ्न पाइयो है। त्यसै गरी चाहिँ प्रत्येक हप्ता हाम्रो मक इक्जाम मोडल क्वेसनहरू पनि हामीले प्र्याक्टिस गराउँछौँ है। सो क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई मेसेज गर्नुहोला। त्यसै गरी पब्लिक म्यानेजमेन्टमा चाहिँ कार्यालय व्यवस्थापन, अफिस भनेर छ, अफिस रिसोर्सेसको कुराहरू छ, अफिस प्रोसिडर, करेस्पोन्डेन्सको कुराहरू, रजिस्ट्रेसन एन्ड डिस्प्याचको कुराहरू, दर्ता र चलानीको कुराहरू, परिपत्र सर्कुलरको कुराहरू, फाइलिङ तोक आदेश अर्डरको कुराहरू, टिप्पणी लेखन र टिप्पणी तयार गर्दा ध्यान दिनुपर्ने कुराहरूको कुराहरू, अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्टको कुराहरू, पब्लिक प्रोक्युरमेन्ट म्यानेजमेन्टको कुराहरू, त्यसै गरी window, Word, Excel, PowerPoint, email, internet and social मिडियाको कुराहरू, त्यसै गरी नवप्रबन्धन भनेर चाहिँ इनोभेसन सम्बन्धी सामान्य जानकारी भनेर छ है। त्यसै गरी यहाँ चाहिँ अब मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्बन्धी जानकारी भनेर छ, स्थानीय सरकार सञ्चालन ऐन संशोधन सहित 2074सँग सम्बन्धित छ, भ्रष्टाचार निवारण ऐन 2059सँग सम्बन्धित, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र लोकसेवा आयोग, त्यसै गरी प्रदेश लोकसेवा आयोग सम्बन्धी सामान्य जानकारी भनेर छ, पब्लिक चार्टरको कुराहरू छ, मानवीय मूल्य मान्यता, ह्युमेन भ्यालुज, नागरिकका कर्तव्य र दायित्व तथा अनुशासनको कुराहरू छन् है। यो तपाईँको चाहिँ के भयो भन्दा जीके र पब्लिक म्यानेजमेन्टको भयो। त्यही फर्स्ट पेपरमा अब 60 मार्क्सको फेरि टिक लगाउने एमसिक्यू क्वेसनहरू सोध्छ, जहाँ चाहिँ अब इन्ट्रोडक्सन नेसनल पोलिसी भनेर planning strategy and implementation status of public health program in Nepal भनेर विभिन्न प्रोग्रामहरूको कुराहरू छ। त्यसै गरी प्लानिङ एन्ड म्यानेजमेन्टबाट छ, अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सन भनेर चाहिँ federal level, provisional level, local लेभलको कुराहरू छ, कम्युनिटी मोबिलाइजेसन एन्ड लोकल गभर्नेन्सको कुराहरू, इपिडेमोलोजी एन्ड डिजिज कन्ट्रोलको कुराहरू छ है। यो सबैको हामीसँग राम्रो पिडिएफ नोटहरू पनि छ। हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। त्यसै गरी हामीले अनलाइन क्लासहरू चलाइरहेको छौँ, क्लास पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्नुहोला। यसरी चाहिँ यो सिलेबस हेल्थ असिस्टेन्स याचेको छ है। यो चाहिँ अब ओरल हेल्थ एन्ड मेन्टल हेल्थको कुराहरू भयो, रिप्रोडक्टिभ हेल्थ प्रोग्राम एन्ड इन्टरभेन्सनको कुराहरू, एक्ट एन्ड रेगुलेसनबाट चाहिँ करेन्ट हेल्थ पोलिसी, हेल्थ पोलिसीको कुराहरू, हेल्थ सर्भिस एक्ट 2053 र रेगुलेसन 53 को कुरा, 55 को कुराहरू, हेल्थ प्रोफेसनल काउन्सिल एक्ट 2053 को कुराहरू एन्ड रेगुलेसन 56 को कुराहरू।
त्यसै गरी लोकल गभर्मेन्ट अपरेसन एक्ट 2074 को कुराहरू, हेल्थ इन्सुरेन्स एक्ट 74, त्यसै गरी public health service act 2075, public health service rules and regulation 2077 को कुराहरू यहाँ चाहिँ छ है। त्यसै गरी अरू केही डाउटहरू छ कि जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्न सक्नुहुन्छ। र अब हामी बिस्तारै स्लाइड गर्छौँ र अब सेकेन्ड पेपर हेर्छौँ है। सेकेन्ड पेपरमा सबै थ्योरी मात्रै सोध्ने मैले तपाईँलाई भनिसकेको थिएँ। त्यही फर्स्ट पेपरको खण्ड खकै तपाईँको चाहिँ सेम सिलेबसमै आधार भएर अब चाहिँ थ्योरी पनि सेम छ। प्लानिङ एन्ड म्यानेजमेन्टको कुराहरू भइहाल्यो, अर्गनाइजेसनल स्ट्रक्चर एन्ड फङ्सनको कुराहरू, कम्युनिटी मोबिलाइजेसन एन्ड लोकल गभर्नेन्सको कुराहरू, इपिडेमोलोजी एन्ड डिजिज कन्ट्रोलको कुराहरू भयो, इन्भाइरोमेन्टल सेनिटेसनको कुराहरू, चाइल्ड हेल्थ प्रोग्राम एन्ड इन्टरभेन्सनको कुराहरू, जेनरल मेडिसिनको कुराहरू, फर्स्ट एड एन्ड इमर्जेन्सी म्यानेजमेन्टको कुराहरू, स्किन डिजिजको कुराहरू, एलिमेन्ट्री सर्जरीको कुराहरू होइन। त्यसै गरी eye, ear, nose and throat डिजिजको कुराहरू भयो है। त्यसै गरी ओरल हेल्थ एन्ड मेन्टल हेल्थको कुराहरू, रिप्रोडक्टिभ हेल्थ प्रोब्लम्स एन्ड इन्टरभेन्सनको कुराहरू, त्यसै गरी एक्ट्स एन्ड रेगुलेसन भनेर चाहिँ तपाईँको करेन्ट हेल्थ पोलिसी, त्यसै गरी current service act 2053 and regulation 55, health professional council act 2053 regulation 56, त्यसै गरी local government operation act 2074, त्यसै गरी health insurance act 2074, public health service act 2075, public health service rules and regulation 2077। यसरी चाहिँ तपाईँहरूको सिलेबस छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। अनलाइन क्लासहरू पढ्नु मन छ, पिडिएफ नोटहरू चाहिएको छ हेल्थ एसिस्टेन्सको लागि, त्यसै गरी सङ्घको पनि अब माघमा खुल्दैछ, माघको अन्तिम बुधबार सङ्घीय लोकसेवाको पनि खुल्छ एचएको। सो तपाईँहरूले तयारी व्यापक रूपले अब अगाडि बढाउनु होला भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। Thank you.